तर माया नगर्ने, बिर्सिने भन्ने त कहिल्यै कसैले पनि गर्न सक्दैन आफ्नो जन्मठाउँलाई। आएको दिनै मैले रविजीसँग भेटेँ होइन, रवि लामिछानेसँग उहाँसँग भेट्छु भनेर पनि गरेको थिएँ। अनि उहाँसँग थोरै एकदमै व्यस्त हुनुहुँदो रहेछ। हामी पहिला पनि अमेरिकामा हुँदाखेरि सँगै बस्ने, हामी सँगै खाने पिउने कार्यक्रमहरूमा, कति कार्यक्रमहरूमा एउटै उहाँले कार्यक्रम सञ्चालन गर्ने, मैले गाउने गरेर पनि हिँड्ने होइन।
सँगै बस्नु भएको,
अब रवि गलत छन् भने कारवाही गर्नुपर्छ। त्यो रवि 100% उनी साक्षात् भगवानै हुन् अथवा सबै उनले कहिल्यै गल्ती गर्दैनन् भन्ने होइन। रवि यस्तो हो भनेर अलिकति एउटा केही समूहहरूले भनेको अवस्था छ, त्यो पहिल्यैदेखि भन्नेहरूले, त्यो अहिले मात्रै आएर होइन, अहिले त ठिक छ, पहिल्यैदेखि भन्नु पर्ने कारण केही पनि छैन उनलाई। उनले त्यत्रो अपराध केही पनि गरेका छैनन्, राम्रै गरेका छन्, गरेको छ भने यो अपराध गर्यो भनेर देखाउनुपर्छ। मायालुले सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाढो कि खैरेनीमा गेट। तिमी धरान म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। म अमेरिका गइसकेपछि त्यही मैले अहिले रहरले, म बच्चाहरू सुरुमा लाने रहरले, देखाउने रहरले लगेँ भन्ने कुरा थियो। त्यो रहर गर्ने क्रममा मैले उहाँ त फाइल गर्नु पर्थ्यो, ग्रिन कार्ड फाइल गरेँ होइन। फाइल गरिसकेपछि एप्रुभ भयो, फ्यामिलीको एप्रुभ भएपछि उहाँ फ्यामिली जाने बेलामा चाहिँ घर बेचेको हो। अब यहाँ कसलाई छोड्ने होइन, गाह्रो छ, त्यही भएर घर चाहिँ बेचेर फ्यामिली उता गएको।
घर बेचेर अमेरिका जानुभयो।
नेपालको माया त यति हुन्छ नि, यहाँ बस्दा बरु त्यति धेरै माया भन्ने, माया र के हो भन्ने त्यति फिल हुन्थेन होइन। जब यहाँ छोडेर गइन्छ नि, उहाँ काम गर्नुपर्छ, अनि त्यहाँ समय हुँदैन, चाडपर्व मनाउने समय हुँदैन। चाडपर्वमा ए पिङ खेल्न गएर एकै ठाउँमा धेरै साथीहरू जम्मा भएर हल्ला गर्ने, रमाइलो गर्ने, खाने पिउने गर्ने, त्यहाँ चाहिँ भेट्न पनि पाइँदैन।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज हामीसँग को हुनुहुन्छ भनेर सुरुवातको हाइलाइट्स हेरेर तर तल देखाइएको टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। यो सौभाग्य भन्छु म, नेपाली लोक साङ्गीतिक क्षेत्र त्यसैमा पनि अस्ताउन थालेको त्यो समय थियो। नेपाली लोक सङ्गीत क्षेत्र माथि नपुग्ला कि भन्ने डर चिन्तामा रहनुभएका कलाकारहरूलाई सपोर्ट गर्ने त्यो समयमा उहाँको सिर्जना र आवाजले नेपाली लोक साङ्गीतिक क्षेत्रलाई उचाइमा पुर्याएको थियो। उहाँका गीत सङ्गीत सुनेर हुर्किने धेरै हुनुहुन्छ। केही समय अमेरिकामा बस्दै आउनुभएको छ र भर्खरै नेपाल आउनुभएको र नेपाल आइसके पश्चातको सम्भवतः उहाँसँग यो पहिलो अन्तर्वार्ता हुनसक्छ। कुराकानी गर्दैछौँ। सबैको मनका प्रिय कलाकार भगवान भण्डारी आज हामीसँग हुनुहुन्छ। दाइ स्वागत छ अनि स्वागत छ नेपालमा पनि।
धन्यवाद, नमस्कार सबैलाई।
कस्तो रह्यो अमेरिकाको यो 7-8 वर्षको बसाइ?
लगभग 10 वर्षै भयो है।
ए 10 वर्षै भयो है।
विदेशको बसाइ कठिन नै हुन्छ। नेपालमा त्यसरी रमाइलो गरेर गीत गाएर साथीभाइसँग स्टेज प्रोग्रामहरू गरेको, त्यहाँ गएर कामै गर्ने हो होइन। अलिकति कठिन नै हुन्छ र त्यो कठिन पनि एउटा विशेष प्रयोजनको लागि, विशेष कामको लागि र विशेष निश्चित समयको लागि भएको हुनाले त्यो अलिकति कठिन भए पनि एउटा सहज रूपमा लिनुपर्ने हुन्छ।
जस्तो भगवान भण्डारी अमेरिकामा गइरहँदा एक समय त्यो बेलाको जस्तो पिक our थियो तपाईँको, जब पिक आवरको समयमा तपाईँ अमेरिका गइसकेपछि तपाईँको खोजी प्रशस्तै भयो होइन?
हजुर हजुर।
त्यो खोजीको समयमै अमेरिका जानुको मुख्य उद्देश्य जस्तो धेरैको चाहिँ रहरका कारण पनि अमेरिका जाने हुन्छ। तपाईँ रहरले जानुभयो कि बाध्यताले दाइ? यो प्रश्न गर्न मिल्ला नमिल्ला, तर मैले प्रश्न गरिहालेँ दाइ।
होइन होइन, ठिक छ, यस्तो प्रश्न गर्नु पनि राम्रो हो, यसको त्यो एउटा प्रश्न पार्न पनि पर्छ होइन।
तपाईँको पिक our थियो नि त्यो बेला होइन?
खास मेरो बाध्यता चाहिँ थिएन। सुरुमा चाहिँ रहर नै हो मेरो भन्दा पनि मैले मेरो फ्यामिली पनि एकचोटि त्यहाँ देखाउँ बसाउँ, 1-2 वर्ष त्यहाँ पढाउँ, अनि बच्चाहरूको एउटा एकदम ट्यालेन्ट पनि हुन्छन्, अनि फर्क्यौँ भन्ने मेरो सोचले मैले त्यो खालको योजना बनाएर त्यहाँ बसेको हो। पछि चाहिँ के हुँदो रहेछ भने त्यहाँको पढाइहरू भइसकेपछि, त्यहाँको वातावरणमा घुलमेल भइसकेपछि पछि मात्रै सोचाइ आयो त्यो, अब फर्काएर त फेरि नेपालमा अर्कै तरिकाले पढ्न गाह्रो होला, त्यहाँ अब अलिकति कोर्स गइसक्यो, त्यो अवस्था हुँदो रहेछ। अनि बच्चाहरूलाई त्यो पढाएर सिद्ध्याउँदासम्म त्यहाँ जसरी पनि आफू हजुर।
बस्नु पनि बाध्य रहेछ दाइ। तपाईँ सँगै भाउजू पनि उतै हुनुहुन्थ्यो। अब केही दिन अगाडि सायद एक महिनै भयो होला भाउजूसँग पनि कुराकानी गरेको थियो तपाईँको बारेमा, पारिवारिक जीवनको विषयमा धेरै कुरा पनि भयो, तपाईँको ससुराबासँग पनि कुरा भयो होइन।
हजुर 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 हजुर
एउटा इमान्दार चाहिँ भगवानै पाए जस्तो महसुस भयो हामीलाई चाहिँ, नामै भगवान् व्यक्ति भगवान् भन्ने भयो। जस्तो दाइको साङ्गीतिक यात्राको कुरा गर्ने हो भने पनि त्यो लगभग 2 दशकको हाराहारी, 2-3 दशकै भयो जस्तो लाग्छ, 3 दशकै भयो होला है दाइ?
हजुर। लगभग मैले सुरुवात गरेको दोहोरीहरू गाउन सुरु गरेको त भयो होला।
3 दशक होइन। यो 3 दशकको हाराहारीमा जस्तो तपाईँले गाउनुभएका अधिकांश गीतहरू चर्चामा रहे, कालजयी सिर्जनाको रूपमा पनि स्थापित भए, तर भगवान भण्डारीलाई नयाँ पुस्ताले चिन्न पाएनन् कि दाइ?
हजुर हजुर।
यो चाहिँ दुःख लाग्दो विषय हो। तपाईँले नयाँ पुस्तालाई अपडेट गराउने कि नगराउने? अब
म अलिकति ग्याप भयो होइन, तर मैले अब निरन्तरता दिन्छु। नयाँ पुस्ताहरूले मेरो सिर्जनाहरू कतिको मन पराउनुहुन्छ त्यसमा अब मैले अलिकति अर्कै खालको फेसन पनि आइरहेछ गीतहरूमा, तर मैले आफ्नो मौलिकता चाहिँ बिर्सिनु हुँदैन भन्ने मेरो आफ्नो व्यक्तिगत विचार पनि हो र धेरै साथीहरूको सल्लाह पनि त्यो छ। त्यस कारणले मैले अब पुरै नयाँलाई टार्गेट बनाउनु भन्दा पनि सकेसम्म दुवैलाई मनपर्ने खालको होस् र मौलिकता नमरोस् भन्ने विचारले मैले गीतहरू सिर्जना गरिराखेको छु। अहिले पनि अब गीतहरू लगातार मैले पठाउने र आफ्नै च्यानल पनि सुरु गरेको छु। र नयाँ पुस्ताहरूले पनि कहिलेकाहीँ मैले अस्ति हेरेको थिएँ एउटा वनमा काँडा छ भन्ने गीतमा चाहिँ टिकटक गरेको देखाएको थिएँ मैले दुईवटा सानो।
अहिले मैले देखिरहेको छु यो लगभग 12-13 हजारभन्दा बढी टिकटक भएको छ वनमा काँडा छ
हजुर, सबै यङ जेनेरेसनले लगभग 12-13 वर्षको बच्चाहरूले पनि त्यो गरेको देखेँ। त्यही भएर नाम चाहिँ सम्झिनुहुन्छ हुन्न, तर गीत चाहिँ उहाँहरूसम्म पनि पुगेको रहेछ केही भन्ने त्यस्तो चाहिँ फिल भएको छ।
परिवारबाट होइन। त्यो
तर नामैबाट र यो गीत ठिक छ भनेर उहाँहरूले गीतै खोजेर सुन्ने गरी र नामै सर्च गरेर सुन्ने गरी बनाउने मैले कोसिस चाहिँ गर्छु। तर अब अलिकति फरक रुचि चाहिँ अलिकति फरक हुन्छ हुने हुनाले नयाँ पुस्ताहरूको म दुइटैलाई मिल्ने गरी बनाउने कोसिस गरिरहेको छु।
यो प्रश्न जस्तो हिजोको गलबन्दी, आजको गलबन्दी भनौँ न होइन, आजको गलबन्दी र हिजोको वनमा काँडा छ, यो गीतको कम्पेयर गरौँ न थोरै होइन। त्यो बेला जस्तो वनमा काँडा छको पपुलारिटी हुन्थ्यो त्यस्तै आज गलबन्दीको पपुल्यारिटी भयो होइन।
हजुर हजुर हजुर
जस्तो त्यो बेलाको वनमा काँडा छको पपुल्यारिटी हुन्थ्यो त्यस्तै पपुल्यारिटी सालको पातको या अब लालुमाई जस्ता गीतहरूको भयो होइन।
हजुर हजुर
नेपाली लोक साङ्गीतिक क्षेत्रमा त्यो समय चाहिँ डिजिटल मार्केट थिएन, क्यासेट सिडीको मार्केट थियो, त्यत्तिकै व्यापार हुन्थ्यो।
हजुर हजुर हजुर।
अहिले पनि त्यो अनुसारको व्यापार भयो। तपाईँले यो ठ्याक्कै जेनेरेसन परिवर्तन हुँदा यो नयाँ जेनेरेसनले ल्याएको सिर्जनालाई कुन रूपमा हेर्नु भएको छ? यसको थोरै सटिकमा उत्तर।
पछिल्लो गीतहरू पनि धेरै राम्रो छ, जस्तो लालुमैको कुरा गर्नुभयो, सालको पातको एकदम मौलिक गीत छन्। गलबन्दी च्यातियो त्यो पनि एकदम मौलिक गीत छ। र त्यसरी त्यस्ता खालका गीतहरू मैले पनि दिन सकेँ भने यी सबै नयाँ पुस्ताले पनि मन पराएको गीत हो, त्यस्तै दिन सकेँ भने अब सक्छु सक्दिनँ मैले प्रयास गर्ने हो होइन, मेरो बलबुताले भ्याएसम्म ट्राई गर्छु। ती गीतहरू चाहिँ एकदम एकदम राम्रो छ, मौलिक छन्। ती लगायत धेरै गीतहरू छन् अहिले पछिल्लो समय मौलिक छन्। तर कुनै कुनै गीतहरू चाहिँ एउटा मार्केटिङकै लागि मात्रै अथवा भ्युजकै लागि मात्रै र एउटा नयाँ जेनेरेसनले जस्तो जस्तोसुकै होस् भ्युज चाहिँ जाओस् भन्ने हिसाबले बनाइएको पनि छ कोही कोही, मैले सबै होइन।
यसपालिको तिजको गीतमा थोरै समीक्षा गरौँ न दाइ, मिल्छ?
हजुर मिल्छ, सोध्नु।
तपाईँले कसरी हेर्नुभयो? जस्तो दुर्गेशजीले हामी पनि नाच्नुपर्छ बिच्चा बिच्चामा तिजको गीत ल्याइदिनु भयो होइन।
हजुर
यो गीत केही समय अगाडि हाम्रो हरिदेवी कोइरालाकै सायद यसमा लय हुनुपर्छ, हामीले यसलाई अब तिजको गीत त मौलिक हो, जति पनि प्रयोग गर्न पाउँछ भन्ने अधिकार छ होइन।
हजुर।
त्यो गीत भित्र रहेर उहाँले त्यही लयमा चाहिँ त्यो गीत बजारमा ल्याउनु भयो, त्यत्तिकै चर्चा पाउनुभयो। त्यसलाई तपाईँले लोकप्रियताको रूपमा हेर्नुहुन्छ कि चर्चाको रूपमा हेर्नुहुन्छ दाइ? यो भाइरलको रूपमा लिनुहुन्छ कि लोकप्रियताको रूपमा?
अब ती गीतहरू मन पराउनु भएको छ, मैले मेरो त्यति धेरै मैले त्यसलाई मूल्याङ्कन गरेर यस्तै हो भनेर भन्ने क्षमता ममा पनि छैन जस्तो लाग्छ होइन।
होइन, मतलब दर्शक श्रोता परिवर्तन भएकै हो नि त, जस्तो पुरुष कलाकारले गाएका गीत पनि पपुल्यारिटीमा पुग्नु होइन, जस्तो तिज भनेको महिलाको हो भन्ने त्यो प्रसङ्ग जोडिरहँदा
मान्छेहरूले भन्नाले श्रोता दर्शकहरूले अलिकति फरकपन र फरक टेस्ट सुन्दाखेरि कता कता आनन्द आउने अथवा रमाइलो लाग्ने, फन गर्न सकिने खालको भयो भने अवश्य अब बजारमा जाँदो रहेछ। त्यसमा चाहिँ मैले भाका कतिको जुधेको के हो त्यसमा चाहिँ मैले झ्याप्पै भन्न सकिनँ। अलिअलि भाका त जुध्छ नै तिजको।
भाकालाई त मैले लिइनँ दाइ, मैले भाका चाहिँ
शब्दमा चाहिँ मैले त्यसमा अनर्थ लाग्ने बिगार्ने शब्द पनि खासै केही छैन। उहाँहरूले अलिकति नयाँपन गराएर गर्नुभएको छ, त्यसमा ठिकै होला। मैले त त्यति नराम्रो रूपमा त्यो
मैले यो प्रश्न किन गरेँ भने दाइले आजसम्म तिजको गीत गाउनु भएको छैन सम्भवतः, के गाउनु भएको छ? दिदीभाइसँग गाउनु भएको छ,
मैले गीत पहिला गाएको थिएँ, अडियो मात्रै हुने बेलामा। त्यो चाहिँ त्यस्तै खालको थियो, दिदीभाइ अथवा दाजुबहिनी भन्ने खालको एउटा मैले गीत लेखेको पनि छ, शर्मिला गुरुङ र राजु परियारले गाउनुभएको छ। दाजु बहिनीलाई लिन गएको र बहिनी चाहिँ म आउन सक्दिनँ, भाउजूले रिसाउनुहुन्छ, आमा हुँदासम्म त गर्थिन् माया ममता, माया गर्ने कोही छैन जान्न अब त भन्ने त्यस्तो खालको गीत चाहिँ गरेको छु। एउटा दुइटाले गाउन मिल्ने र तिजकै विषयमा आधारित रहेर। तर पछि अलिकति नयाँ खालको फेसन आएछ, त्यति धेरै फेसन आउनु चाहिँ त्यति उचित त होइन कि जस्तो लाग्छ होइन।
उचित थिएन
तर श्रोता दर्शकहरूले कसरी हेर्नुहुन्छ त्यो कुरालाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ।
दाइ। तपाईँले गाउनुभएको तपाईँलाई असाध्यै मनपर्ने गीत खैरेनीमा गेटै होला सायद होइन?
मलाई सबै राम्रै लाग्छ।
त्यो चाहिँ अलिकति बढी दर्शक श्रोताले सुनेको गीत भएर पनि होइन सायद।
हजुर, धेरै
के अरू पनि छ दाइ त्योभन्दा अरू?
वनमा काँडा छ, बिक्रीको हिसाबमा चाहिँ वनमा काँडा छ धेरै गयो जस्तो लाग्छ होइन।
हजुर, तपाईँ र लक्ष्मी नेउपानेले गाउनुभएको थियो,
फुलमा हजुर हजुर, राजु परियार पनि हुनुहुन्छ त्यसमा। फुलमा भमरा पनि त्यत्तिकै बिक्री भएको एल्बम हो। त्यतिखेर त अडियो मात्रै हुन्थ्यो।
मजा पनि आउँथ्यो त्यो बेला अलग्गै होइन?
हजुर, त्यो सबै मनपर्छ।
एकचोटि सुरुवातमा तपाईँले कुन गीत गाउनुहुन्छ? हामी तिनवटा गीत लगातार सुन्ने हो आज दाइको मुखबाट।
मायालुले सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाढो कि खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। हिजो अस्ति मात्रै उताबाट आएको, अनि त निन्द्रा पुगेको छैन, अलिकति स्वर बसिरहेको छ।
यो गीत खैरेनीमा गेट भनेको खैरेनीलाई जोडेको गीत हो होइन?
हजुर हजुर।
यो भेगे तरिकाले जस्तो भेगे शब्द प्रयोग गरेर पनि देशव्यापी चर्चामा आउन सकिँदो रहेछ भन्ने उदाहरण तपाईँले दिनुभयो है।
ठाउँको नामहरू प्रायः ठाउँका ठाउँ विशेषहरू हुन्छ। त्यो भाका चाहिँ राम्रो शब्दहरू, अरू शब्दहरू राम्रो मनपर्ने खालको भयो भने, जस्तो बेनीको बजार भन्ने यस्ता गीतहरू वर्षौँदेखि छन् होइन। पहिलादेखि कुमार दाईहरूले, प्रेमराजा दाईहरूले, हरिदेवी दिदीहरूले गाएका गीतहरूमा पनि ठाउँका नामहरू अब पोखरा फेवाताल होइन, घर त बैदामताल भन्ने हरिदेवी दिदीको छ। त्यो राम्रो भयो भने चल्छ।
त्यो चाहिँ कतिपय प्रसङ्गहरूमा चाहिँ जस्तो क्षेत्रीयगतमा गइसकेपछि एउटा क्षेत्रलाई दिएको त्यो थेगोले चाहिँ त्यही क्षेत्रलाई समेट्छ कि भन्ने प्रसङ्गहरूलाई चाहिँ मेट्न सक्यो यो गीतले जस्तो लाग्छ।
हजुर हजुर, त्यो मलाई पनि त्यस्तै लाग्यो, किनभने मैले कति कति अरूमा पनि अब जस्तो गीतहरूमा ठाउँको नामहरू राखेको छ, तर देशभरिका श्रोता दर्शकहरूले सुनेको पाएको छु होइन।
तपाईँ एउटा सफल सर्जक भन्नुहुन्छ कि सफल गायक भन्नुहुन्छ त?
होइन, मैले त म आफूले भन्दा त मैले आफूलाई केही पनि भन्दिनँ। सफल चाहिँ भन्दा पनि श्रोता दर्शकले कसरी हेर्नुहुन्छ मलाई, एउटा सर्जकको रूपमा हेर्नुहुन्छ कि गायकको रूपमा हेर्नुहुन्छ कि होइन। यो सिक्ने कुराहरू गीत सङ्गीतमा अथवा कुनै पनि उसमा सफल चाहिँ पूर्ण रूपमा कहिले पनि भइँदैन होइन। त्यो एउटा प्रयास रहिरहने हो। त्यो चाहिँ म आफूले भन्नुभन्दा पनि तपाईँहरूले श्रोता दर्शकले भन्ने कुरा हो।
हामीले चाहिँ दुवै सफलको रूपमा लिएको छौँ होइन, एउटा सफल सर्जक पनि हो, एउटा सफल गायक पनि हो होइन, त्यो दुवै रूपमा।
Thank you.
जस्तो तपाईँसँगको सम्बन्धको विषयमा जोडौँ न होइन, तपाईँ राजु परियारजी अनि हाम्रो यता बद्री पङ्गेनी तिनजना सँगै बस्नुहुन्थ्यो भन्ने कुरा आएको थियो एक समय हो।
हजुर। होइन, म चाहिँ बसिनँ। बद्री र राजुले एकै ठाउँमा गीत गाउने र राजु चाहिँ विशेष गरी अझ वाद्यवादकको रूपमा त्यहाँ बसेको, बद्री चाहिँ गाउनको लागि बसेको पुकार दोहोरी साँझमा।
ए हजुर।
कहिलेकाहीँ उहाँहरू बसेको ठाउँमा जान्थेँ भेट्ने, त्यहाँ पुकारमा पनि जाने गर्थेँ। तर बस्दा चाहिँ पछि अब काठमाडौँ बस्दाखेरि त बद्रीसँग म अब धेरै कहिले कहाँ कहिले कहाँ सुरुका दिनहरूमा गाह्रो हुँदा कहिले सांसदहरूकोमा, कहिले आफ्नो दाजुभाइ, त्यो बसियो, धेरै नै बसियो, कहिले होटलमा पनि बसियो, सँगै बद्रीसँग हिँड्ने पनि भयो धेरै नै होइन। राजुसँग चाहिँ त्यसरी सँगै बसिएन, तर
तर गीत सङ्गीतको सहकार्य बढी राजुसँग।
भयो। बद्री र राजु चाहिँ सँगै लामो समय नै सँगै बसेको थिए दुईजना भाइहरू चाहिँ।
तपाईँले सिर्जना गर्नुभएको बद्री पङ्गेनले गाएको गीत कुन चाहिँ अलिकति पपुलर हो?
ससुरालीमा भन्ने मेरो लय सृजना हो होइन, त्यही नै हो बद्रीले गाएको चलेको। मैले अरू
मन थिएन जोगी बन्नले
मन थिएन जोगी बन्नलाई चाहिँ बद्री आफैले लेखेको गीत हो। हजुर हजुर हजुर।
उहाँले लेख्नुभएको भनेको तपाईँले गर्नुभएको सिर्जना ससुरालीले नै बद्री पङ्गेनलाई त यहाँ पुऱ्याएकै हो होइन? सम्झिनुहुन्छ कि हुन्न अमेरिकामा तपाईँ रहँदा बद्री पङ्गेनले कतिको सम्झिनुहुन्छ?
होइन, बद्रीले धेरै सम्झिन्छ। उसले कहिले पनि मैले प्रसङ्ग आएको ठाउँमा बद्रीले मलाई भुलेको, रेस्पेक्ट नगरेको मैले कहिले पनि पाएको छैन। हरेक बेलामा अहिले पनि गीत दाइ यस्तो छ कस्तो होला भनेर प्रत्येक ठाउँमा अनि कहीँ जाँदैछ भने यहाँ जाँदैछु दाइ भनेर त्यो कुराहरू भइरहेको छ।
पहिला सोध्नुहुन्छ,
अनि हामी एकदमै नजिकको फ्यामिली, अब जस्तो बद्रीको वाइफ बुहारी अनि मेरो श्रीमती दिदीबहिनी जस्तै एकदम भेटघाट गरे, देउरानी जेठानी जस्तै एकदमै नजिक छन्।
नेपालमा आएर नि भेटघाट गरेको होइन?
बच्चाहरू पनि उस्तै दाजुभाइ दिदीबहिनी जस्तै नजिक छन् र हामी चाहिँ एकदमै एकदमै नजिक छौँ। जसरी हाम्रो आफ्नो एउटै घरको परिवार हुन्छौँ त्यस्तै नै नजिक छौँ। बद्रीले उत्तिकै माया सम्मान अहिले पनि एकदमै गरेको छ।
अब वनमा काँडा छ त्यो गीत पनि गाइदिनु न दाइ होइन? अनि त्यसपछि तपाईँले अघि नै लय गर्नुभएको गीत ससुरालीमा पनि तपाईँको मुखबाट सुन्छ,
हस् हस्। तिमी धरान म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
अर्को पनि गाइदिनुहोस् न।
ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा। ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
जस्तो एउटा गुनासो थियो बद्री दाईको होइन, हिजो क्यासेटको जमानामा पनि मैले 1 रुपियाँ लिइनँ होइन, त्यो तपाईँप्रति गुनासो होइन, कम्पनीप्रति हुनसक्छ यो होइन।
हजुर हजुर।
आज म्युजिक कम्पनी पनि खुल्यो होइन, म्युजिक भिडियोहरू हुन थाल्यो, यताउता डिजिटल मार्केट आयो। आजसम्म मैले गीत सङ्गीतबाट 1 रुपियाँ लिएको छैन भन्ने बद्री पङ्गेनीको यो भनाइ छ। तपाईँले चाहिँ यो गीतबाट आफ्नो पारिश्रमिक मात्र लिनुभयो कि यताउता रोयल्टी पनि प्राप्त गर्नुभयो?
होइन, मैले चाहिँ यो पारिश्रमिकको आशमा, रोयल्टीको आशमा मैले उसलाई गरेकै होइन। हामी सल्लाह गरेर हामी अब सँगै बस्ने, विशेष गरी मेरो मभन्दा अलिकति जुनियर नै हो। म स्कुल पढ्दाखेरि सानो टुकुन टुकुन मैले उसले स्कुलमा गीतहरू गाएको, बच्चामा उसले गाएको, उसको एक्टिभिटिज देखेर मैले उसँग प्रभावित भएको होइन। पछि सँगै हिँड्ने धेरै ठाउँमा गरियो, कहीँ मलाई प्रोग्राममा आएको ठाउँमा ल हिँड है भनेर लिएर जाने, उसले कहीँ थाहा पायो भने दाइ यहाँ छ जाऊँ न भन्ने उसले त्यो हुन्थ्यो। हाम्रो प्रश्न के थियो अरे?
प्रश्न यो थियो कि बद्री पङ्गेनले आजसम्म पारिश्रमिक पाएनन्, पारिश्रमिक त पायो होला गीतबाट, तर रोयल्टी पाएन।
ए, पारिश्रमिकको कुरा। हजुर हजुर। त्यही त मैले यसमा चाहिँ यो गीत यो लय दिँदा चाहिँ मैले रोयल्टी पाउने गरी अथवा मैले पारिश्रमिक लिने गरी मैले के यो पूर्ण रूपमा बद्रीकै आफ्नै गीत हो। आफ्नै जति रोयल्टी धौलागिरी क्यासेट सेन्टर, त्यो त रोयल्टी पक्कै आयो होला, धौलागिरी क्यासेट सेन्टरले रोयल्टी दिने नै कुरा भयो होइन।
सायद डिजिटल मार्केटमा चाहिँ उहाँले नपाएको प्रसङ्ग जोड्नु भयो होला।
हुनसक्छ डिजिटल मार्केटमा चाहिँ सायद कसै हामीले पाइएको छैन, आफ्नो च्यानल नखोलिकन त्यो गाह्रो पनि हुँदो रहेछ, कति नै आउँछ र। अनि उहाँहरूले फेरि जो कम्पनीलाई दिएछ उहाँहरूले टिभीहरूमा गीत बजाइदिने, अन्त अलिअलि खर्च गरिदिने, एडभर्टाइजको लागि केही गरिदिने गर्दा त्यो त्यसैमै जान्छ होला सायद,
हो, स्वाभाविक रूपमा होइन, खर्च त्यो अनुसार हुन्छ,
त्यो भएर पनि होला। फेरि बद्री अलिकति उदारवादी पनि, अब त्यस्तो कुराहरूमा छोडिदिने
छोडिदिनुहुन्छ होइन, मतलब भन्नाले त्यो चाहिँ तपाईँ पनि पर्नु भएको छ कि अन्यायमा भन्ने कुरा मेरो।
त्यस्तो छैन। अन्यायमा
रोयल्टी पाउनु भएको छ पछिल्लो समय? जस्तो त्यो समयका गीतहरू अझै पनि चलेका छन्, हामीले सञ्चार माध्यमबाट अझै पनि ती गीतहरू बजाउँछौँ।
मैले
अघि तपाईँले जति गीत गाउनुभयो ती गीतहरू त अहिले पनि रेडियो टेलिभिजनमा त सर्वाधिक प्रसारण हुने गीतहरू हुन् होइन?
त्यो विषयमा चाहिँ मैले धौलागिरी क्यासेट, हजुरले कुरा उठाइहाल्नुभयो होइन, यहाँ पनि जोडौँ, धौलागिरी क्यासेट सेन्टरसँग कुरा गर्ने पक्षमै थिएँ, किनभने त्यो विषयमा सरसल्लाह पनि भएको छैन। उहाँहरूले अपलोड गर्नुभएको छ गीतहरू, अब जस्तो मिलियन पनि गएको छ त्यो बेलाको गीतहरू पनि अहिले अपलोड उहाँहरूले पहिला अपलोड थिएन होइन, उहाँहरूले गर्नुभएको छ।
अहिले फेरि अपलोड गरेर
त्यो गीतहरू गएको छ, राम्रो गएको छ, तर त्यसबाट सल्लाह पनि लिनुभएको छैन। अब समय नभएर हो अथवा के हो, तर सबै गीत त्यो विषयमा सल्लाह गर्नुपर्छ, किनभने त्यसमा कुनै खालको एग्रिमेन्ट थिएन, पहिला त युट्युबको जमाना थिएन, त्यस कारणले त्यहाँ सल्लाह गर्नुपर्छ। त्यो किनभने हाम्रो पनि राइट हो। अब उहाँहरूले जम्मा भएको छ अथवा कति भएको छ त्यो हिसाबमा गरेर अब दिनुहुन्छ कि के गर्नुहुन्छ। कति कुराहरू उहाँको त्यो अपलोड गर्ने क्रममा पनि त्रुटि भएको छ, जस्तो ससुरालीमा गीत अपलोड गरेको त त्यहाँ मेरो नामै छैन होइन, अनि मेरो खैरेनीमा गेट भन्नेमा कसले बनाएको गीत हो भन्ने नाम मैले बनाएको, तर भोलि अहिले त मान्छेलाई भनौँला अथवा अन्तर्वार्तामा भनिन्छ, कहीँ पनि साथीहरूले सोधे भनिन्छ, तर त्यो त्यहाँ हेरेर को रहेछ भनेर पढेर थाहा पाउने मान्छे, त्यहाँ हेरेर थाहा पाउने मान्छेलाई त अथवा भोलिको वर्ष त्यो त सयौँ वर्षसम्म रहने गीत हो होइन, भोलिका पुस्तालाई थाहा हुन्न नाम, त्यसकारण त्यो पनि राख्नुपर्छ भन्ने म सल्लाह गर्ने पक्षमै छु। उहाँहरूले किन राख्नु भएन, प्राविधिक त्रुटि चाहिँ त्यहाँ पनि छ, त्यो सल्लाह गर्नुपर्छ।
ओके दाइ, जस्तो अर्को प्रश्न अघि जोडिहाल्नुभयो, तपाईँ र राजु परियारकै स्वर प्रायमा रहन्थ्यो, तपाईँ पनि उत्तिकै अब्बल गायक हो होइन, सर्जक मात्र होइन अब्बल गायकै हो, र पनि तपाईँको नाम किन जोडिन्थ्यो त्यो समय दाइ?
हजुर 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 हजुर।
यो कम्पनीको चाहिँ आवश्यकता थियो गायक राजु परियार चाहिने भन्ने हुन्थ्यो कि या तपाईँहरू नै मिलेर गीत गाउने त्यो प्रचलन?
होइन, हामी अब मिलेर गाउन त भन्ने हुन्थ्यो। राजु परियार त्यहाँ गाउँदाखेरि मलाई असाध्यै मनपर्ने स्वर होइन, अनि मैले मेरो उसमा गाउने भनेको किन नगाउने दाइ भन्ने कुरा भयो र अनि मैले राइफल भिरेर भन्ने गीतमा चाहिँ पहिलोपटक मैले राजुलाई त्यहाँ एकदम राम्रो भयो सुन्दाखेरि, मैले एकल जसरी गाउँछु नि त्योभन्दा एकदम राम्रो सुनिने, मान्छेले जति बाहिर राम्रो सुनिन्छ त्यति नै एल्बम बिक्री हुने हो, पन्छी सुनिने, मेरो स्वर अलिकति फिका खालको भन्नाले त्यति पञ्च नपुगे जस्तो। अनि फेरि बिचमा एलर्जीले मलाई धेरै दुःख पनि दियो, गाउन धेरै रेकर्ड गर्न धेरै समय पनि लाग्ने, अनि राजुको स्वर मिसाए पनि असाध्यै मिठो भएर आउने, दुईजनाको ठ्याक्क मिल्यो भने मिठो सुनिने बाहिर सुन्दाखेरि हामीलाई पनि दुइटैलाई ओहो यसो गरौँ न त, राजुको एक्लै गाउँदा भन्दा पनि मेरो एक्लै गाउँदा भन्दा पनि हामी दुइटाको मिसायो भने चाहिँ राम्रो लाग्ने हामीले सुन्दा चाहिँ है।
दुईजनाको स्वरले चाहिँ मिठो
अनि त्यसपछि मैले त्यो राइफल भिरेर भन्ने त्यो भिजुअल सिजुअल थिएन, त्यसपछि फुलमा भमरामा पनि सँगै गरौँ भन्ने कुरा भयो, अनि सँगै गरियो, त्यो पनि राम्रै भयो होइन। अनि त्यसपछि लगातार हामी दुइटाकै मान्छेले खोज्न थाल्यो कि दुइटाले गरेको राजु र बद्री भगवान्को आएको छैन भन्ने त्यो बजारमा सोध्न थाले। अनि त्यसपछि ल दुइटै गरौँ भन्ने पछिसम्म गरियो, दुइटैलाई राम्रै भयो, राजुलाई पनि नराम्रो भएन, त्यो कारणले मलाई नै राम्रै भयो।
भनेको यो चाहिँ तपाईँहरूकै then हो, जस डबल डुएट भएर आउने चाहिँ।
हजुर हो। अनि राजुको यो विशेष त राजुको स्वरले मलाई एकदमै आकर्षण गरेको, पछि पनि धेरै राम्रो, अहिले पनि एकदमै फेरि मान्छे यति मिजासिलो राजु, कुनै कुरामा कहिल्यै घमण्ड नगर्ने, कहिल्यै केही कुरामा कम्प्लेन नगर्ने, ल राजु यसो गर है हुन्छ दाइ, यसो गरौँ है हुन्छ दाइ, जहाँ जे गरे पनि सजिलो मान्छे, कहिल्यै पनि गीत चलेपछि पनि अरू कति कैयौँ गीतहरू गाए कहिल्यै घमण्ड नगर्ने मान्छे, अनि त्यो कारणले पनि सहकार्य चाहिँ लामो समयसम्म हुन सकेको हो।
जस्तो दाइ त्यो समयमा अलिकति पपुल्यारिटीको हिसाबले तपाईँहरू रहिरहँदा तपाईँ पनि एउटा काठमाडौँमा छिट्टो घर बनाएर त्यो आफूलाई चाहिँ आवश्यकता पुरा गरेर चाहिँ अगाडि बढेको कलाकारको रूपमा पनि लिए होइन।
हजुर
अलिकति त्यो एउटा मापनमा चाहिँ हामीले पनि मापनमा हेऱ्यौँ, तपाईँ अनि हाम्रो नारायण दाईहरू होइन, दुर्गा दाईहरू, उहाँहरूको चाहिँ त्यो समयमा काठमाडौँमा आफ्नै घर होइन बस्ने त्यो व्यवस्थापन भएर बस्नुभयो।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ फेरि बिचमा घर बेचेरै अमेरिका जानुभएको भन्ने खबरहरू पनि आएको थियो, यो कतिसम्म सत्य हो के हो दाई?
हजुर, म अमेरिका गइसकेपछि त्यही मैले अहिले रहरले म बच्चाहरू सुरुमा लाने रहरले देखाउने रहरले लगेँ भन्ने कुरा थियो। त्यो रहर गर्ने क्रममा मैले उहाँ त फाइल गर्नु पर्थ्यो, ग्रिन कार्ड फाइल गरेँ होइन। फाइल गरिसकेपछि एप्रुभ भयो, फ्यामिलीको एप्रुभ भएपछि उहाँ फ्यामिली जाने बेलामा चाहिँ घर बेचेको हो। अब यहाँ कसलाई छोड्ने होइन, गाह्रो छ, त्यही भएर घर चाहिँ बेचेर फ्यामिली उता गएको।
घर बेचेर अमेरिका जानुभयो। जस्तो त्यहाँ रहेर चाहिँ तपाईँले अब उताकै व्यवस्थापन सुरु गरिरहनु भएको छ कि फेरि नेपालमै आएर केही गर्छु भन्ने सोच्नु?
होइन, भविष्यमा त नेपालमै आउनुपर्छ, आउने नै हो। मैले अब चाहिँ ठुलो छोराको ग्रेजुएसन हुन्छ केही समय भन्नाले 1-2 वर्षमा, र त्यो बिचमा पनि म आउने जाने गर्ने गीतहरू अहिले अब पनि म धेरै नै गीतहरू गर्ने तयारीमा छु। र त्यसपछि चाहिँ बढी यतै बढी भन्नाले यतै सेटल हुनुपर्छ। छोराछोरीको रहर चाहिँ राम्रो, पढाइ पनि राम्रो छ, इन्जिनियर बन्ने, कम्प्युटर इन्जिनियर यस्तो रहर गर्छन् उनीहरूले। त्यो भयो भने अमेरिकामै जब गरे पनि यहाँबाट सबै गर्न मिल्छ, उहीँ बस्नुपर्छ भन्ने छैन होइन। बच्चाहरू पनि यहीँ बसेर सबै जब गर्न मिल्छ अमेरिकाको जबहरू। अहिले पनि अब यहाँ कति नेपालबाटै जब गर्नेहरू छन्। मेरो सोचाइ पनि त्यही छ, सम्भव भएसम्म चाहिँ सबै यहाँ बस्ने, बच्चाहरू उहीँ बस्नुपर्ने भयो भने पनि आउने जाने कहिलेकाहीँ होइन। बच्चा
माया लाग्छ नेपालको तपाईँलाई नि?
तपाईँलाई नि भन्नुभयो।
होइन, त्यो यो प्रश्न किन छ म अहिले जोड्दै जान्छु।
हजुर,
तपाईँलाई त आरोप लाग्छ नि, जस्तो तपाईँ चाहिँ ट्रम्पको चाहिँ दासी भएर अमेरिका जानुभयो, नेपालप्रति चाहिँ तपाईँलाई माया छैन भन्ने केही समय अगाडि एउटा एकदमै लोकप्रिय कलाकारबाट तपाईँप्रति आरोप थियो दाइ, त्यही भएर मैले त्यो प्रश्न राखेँ।
त्यो उहाँहरूले अब कसरी भन्नुभयो, उहाँहरूलाई नि कतिको फाइदा हुन्छ अथवा बेफाइदा हुन्छ त्यो उहाँहरूले बुझ्नु होला, बुझेरै भन्नुभयो होला। तर नेपालको माया त यति हुन्छ नि, यहाँ बस्दा बरु त्यति धेरै माया भन्ने, माया र के हो भन्ने त्यति फिल हुन्थेन होइन। जब यहाँ छोडेर गइन्छ नि, उहाँ काम गर्नुपर्छ, अनि त्यहाँ समय हुँदैन, चाडपर्व मनाउने समय हुँदैन। चाडपर्वमा यहाँ पिङ खेल्न गएर एकै ठाउँमा धेरै साथीहरू जम्मा भएर हल्ला गर्ने, रमाइलो गर्ने, खाने पिउने गर्ने, त्यहाँ चाहिँ भेट्न पनि पाइँदैन। बर्थडे मनाउनु पऱ्यो भने आइतबार मिलाउनुपर्छ। जस्तो मेरो बिहिबार बर्थडे छ भने बिहिबारै गर्नु मिल्दैन। बच्चाहरूको पनि जन्मदिन मनाउनु आइतबार अथवा शनिबार सबैको छुट्टी पर्ने कति बेला पर्छ, त्यसो गर्नुपर्छ। त्यस्तो ठाउँमा मान्छे आफ्नो देश मिस गर्दैन, रमाउँछ, खुसी हुन्छ भन्ने त त्यो भन्नेहरूको अब कस्तो धारणा छ त्यो सबैको एउटै धारणा हुँदैन होइन। तर माया मैले मात्रै होइन, जति पनि विदेश छन् नि, विदेशमै बस्नेहरूले उहीँ मर्नेहरूले पनि माया गरी गरी मरिरहेको हुन्छ। अब विभिन्न कारणले जेलिएर गर्दै जाँदा छोरा हुन्छ, नाति नातिना हुन्छ, उनीहरूलाई छोडेर आउन पनि सक्दैनन्। उहाँ अनि बस्दा पनि नेपालको माया लागिरहेको हुन्छ। त्यो समस्याले जेलिएर, विभिन्न कुराले जेलिएर आउन नसक्नुमा छुट्टै कारण छ। तर माया नगर्ने, बिर्सिने भन्ने त कहिल्यै कसैले पनि गर्न सक्दैन आफ्नो जन्मठाउँलाई।
कस्तो मनै श्रृङ्ग भयो तपाईँका यी शब्दहरूले। कतिपय यो आरोप प्रत्यारोपको कारण पनि कलाकारहरूलाई दुःख त्यो झेल्नुपर्ने परिस्थिति आउँछ दाइ। जस्तो तपाईँले अहिले भन्नुभयो अमेरिका बस्दाको पीडा पनि बेग्लै छ होइन, निदाउनु पऱ्यो भने स्लिपिङ ट्याब्लेट खाएर निदाउनु पर्छ होइन।
हजुर, कसैलाई त्यो छ, स्ट्रेस भएर मान्छे निदाउनु पर्न सक्दैन। कोही चाहिँ काम गर्दा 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 थाकेर सोफामै पल्टिँदा पल्टिँदै निदाएको हुन्छ होइन। श्रीमान श्रीमतीको हप्तौँसम्म भेट हुँदैन। कहिलेकाहीँ अब एउटाले फोन गर्दा अर्काले उठाउनु मिल्दैन, काममा हुन्छ, म्यासेज छोडिदिनु पर्ने, ती समस्याहरू धेरै छन्। मान्छेले सजिलै भनिदिन्छ, ए यो त विदेश हो, उतै ऊ छ। अब कति मान्छेले कसरी बस्या छ, भिसामा बस्या छ कि काममा वर्क पर्मिटमा बस्या छ कि केमा बस्या छ, केही पनि नसोच्ने प्याच्च भनिदिन्छ। अनि उसले यहाँ चाहिँ अब कसरी आफ्नो पनि कसरी बसिया छ त्यो कुराहरू गर्दैन। कति नेताको चाकडी गरेर अथवा कति रात दिन जुवा खेलेर जाँड खाएर त्यस्ता बस्नेहरूले विशेष गरी अझै कुरा काट्ने त उनीहरूले हो। तैपनि अब राम्रा मान्छेले पनि कतिहरूले भन्या होलान्, चित्त दुखा होलान्, तर प्याच्चै बोल्नुभन्दा पहिला हरेक कुरा सोच्नुपर्छ। जस्तो मैले भने नि, त्यो गलबन्दीको अगाडि कुरा पनि थियो होइन, त्यो विषयमा, त्यही विषयमा कुरा भएको। मैले प्याच्चै बोलेको होइन, मैले जहिले पनि त्यो कुरा अझै पनि कहीँ बहस भयो भने अगाडि बसेर त्यो आरोप लगाउने मलाई भन्नेहरूलाई पनि बसेर म भन्न सक्छु। पुरै उदाहरणसहित, पुरानो गीतहरूको भाकासहित, मेरो आमाले गाउने भाकासहित र गाउँतिरमा गाउने बुढाबुढीसहित यो गीतहरू थियो कि थिएन भनेर प्रमाणसहित म दिन सक्छु।
त्यस कारणले त्यो आरोप लगाउनेहरूलाई अब ठिकै छ, लगाउनु दिउँ म चाहिँ।
तपाईँले लेख्नु भएको स्ट्याटसले एउटा इङ्कित मात्र भएको थियो, कोही प्रति इङ्कित भएको थियो होला होइन, दोषारोपणको रूपमा उहाँले आफूलाई लिनुभयो, मिडियाले त्यसलाई चढायो बढायो, त्यो आफ्नो ठाउँमा छ, तर त्यति धेरै गहिरो रूपमा लिनुपर्ने परिस्थिति थिएन, किनभने तपाईँले एउटा कलाकारको पक्षमा बोल्नु भएको थियो जो अन्यायमा परेको कलाकारको पक्षमा।
हजुर हजुर
भोलि भगवान भण्डारी पनि पर्न सक्छ या म पनि पर्न सक्छु होइन,
हजुर त्यही भएर मैले खास त्यो गीत चाहिँ पुरानो भएकै भएको कारणले त्यो चोरिएको होइन भन्न खोजेको, अलिअलि मिल्ने मिल्दोजुल्दो चाहिँ हो होइन, तर त्यो प्रकाशले पनि बनाएको होइन कि आफूले त्यो पुरानै सङ्कलन पुरानो कसको भन्ने।
कसैको सङ्कलन होइन यो, पहिला पुरानो त्यो जसको सङ्कलन हो त्यो व्यक्तिको नाम अहिलेसम्म
हजुर म अहिले पनि त्यो एउटा गीत गुनगुनाउन चाहन्छु, मेरो आमाले सधैँ गाउनुहुन्थ्यो, त्यो तिजको बेलामा गाउनुहुन्थ्यो, खास तिजमा गाइने भाका हो कि त्यो। वर्ष दिनको तिजमा छोरी घर पठाए, अँधेरी खोलाले लयो बरिलै, ए अँधेरी खोलाले लयो बरिलै। यो छोरी तिजको बेलामा माइत बस्नुपर्ने बेलामा झन् छोरी घर पठाएछन्, त्यही पनि अँधेरी खोलाले लगेछ बिचरा कस्तो। अब त्यो पीडाहरू धेरै थियो गीतहरू यही भाकामा, तर मैले अरू सम्झिन्न। मेरो आमाले त्यही भन्नुहुन्थ्यो, वर्ष दिनको तिजमा छोरी घर पठाए, अँधेरी खोलाले लयो, ठ्याक्कै यही भाका हो।
कस्तो होइन, यो अनुसारले चाहिँ बरु भन्न मिल्यो, इङ्कित गर्न मिल्यो होइन प्रकाशजीलाई।
म प्रकाशजीलाई नै भन्छु, यो प्रकाशजीको आफ्नो भाका होइन होइन।
तर कहाँ ल,
उहाँ अनि समुदायलाई पनि अब त्यो उहाँको भाका ठिक छ, नाम राख्नुभयो त्यसैमा गर्व गर्नुभयो होला, त्यो केही पनि छैन। मैले दाइ आदरणीय दाइ हुनुहुन्छ, उहाँ रेस्पेक्ट गर्नुपर्छ। मैले एकचोटि
तर त्यति बेला त्यति धेरै द्वन्द्व निकाल्न पर्ने परिस्थिति थिएन है।
अब के छ, सबैको एउटै धारणा हुँदैन होइन, आफ्नो विचार हुन्छ। तर मैले चाहिँ त्यही कारणले भनेको कि गीत चाहिँ यो हो, मैले जानेको हिसाबमा मैले जति जानेको छु, म पनि सबै ऊ छैन होइन, तर त्यो चाहिँ यो भाका थियो है भनेर एउटा यस्तो थियो, यो चोरेको होइन भन्न मात्रै खोजेको थिएँ। उहाँहरूले धेरै कुरा भन्नुभएको छ, तैपनि ठिकै छ, त्यसमा केही छैन, मेरो चित्त दुखाइ छैन।
दाइ अब यो नेपाल बसाइ कति दिन रहन्छ? धेरै सञ्चारकर्मीहरूले तपाईँको खोजी गर्नुभएको छ, अहिलेसम्म तपाईँ आएको खबर पनि नेपालमा सायद कमैलाई थाहा छ होइन, केही सीमित सञ्चारकर्मीहरूले। तपाईँले त स्ट्याटस पनि लेख्नु भएको छैन के नेपाल?
मैले त्यस्तो छैन, अस्ति आएको दिनै मैले रविजीसँग भेटेँ होइन, रवि लामिछानेसँग उहाँसँग भेट्छु भनेर पनि गरेको थिएँ।
रवि लामिछाने
अनि उहाँसँग थोरै एकदमै व्यस्त हुनुहुँदो रहेछ। हामी पहिला पनि हामी अमेरिकामा हुँदाखेरि सँगै बस्ने, हामी सँगै खाने पिउने कार्यक्रमहरूमा कति कार्यक्रममा एउटै उहाँले कार्यक्रम सञ्चालन गर्ने, मैले गाउने गरेर पनि हिँड्ने होइन।
सँगै बस्नु भएको
त्यस कारणले पनि हामी अब नजिकको एउटा साथी जस्तो भेटौँ, यहाँ आउँदा फेरि उहाँलाई यस्तो अप्ठ्यारो परेको स्थिति थियो, त्यही भएर तुरुन्तै उहाँलाई भेट्न मन लाग्यो र भेटेर त्यो फोटो हालेपछि धेरैले थाहा पाए।
भनेको तपाईँ रविजी र तपाईँको भेट भइसक्यो यहाँ।
भेट भयो, मैले भेटेँ, तर छोटो समय मात्रै, अलिकति फुर्सद हुँदा कुरा गरौँला है भगवान्जी भन्नुभयो, जानुभयो होइन, व्यस्त हुनुहुन्थ्यो।
तपाईँलाई पनि एकदमै दुःख लागेको थियो जस्तो तपाईँले स्ट्याटसहरूमा पनि होइन कहीँ कतै चाहिँ रविजीलाई इङ्गित गरेर रविजी एउटा निर्दोष हुनुपर्छ भन्ने तरिकाले सामाजिक सञ्जालमा चाहिँ आफूले व्यक्त गर्नुभएको थियो चाहिँ आफ्नो भनाइहरू होइन।
हजुर
तपाईँले के त्यो प्राप्त गर्न सक्नुहुन्छ कि हुन्न जस्तो लाग्छ? त्यो जस्तो रविजीले चाहिँ आफू निर्दोष भएको चाहिँ न्यायालयले चाहिँ त्यो देला जस्तो लाग्छ कि लाग्दैन?
होइन, अथवा निर्दोष हुनुहुन्छ, हामीले चाहिँ केही पनि उ गर्न मिल्दैन, तर हरेक कुरा प्रक्रियागत ढङ्गले जानुपर्छ। जसरी रवि लामिछानेलाई त्यो प्रक्रिया चाहिँ पूर्ण रूपमा गलत हो होइन, त्यो हत्या र आत्महत्या नछुट्याइकन, पोस्टमार्टम रिपोर्ट नआइकन एउटा उसको भिडियोको भरमा, भिडियो त पहिला पनि देखाएको थियो नि, त्यो उसले प्रशासनले पहिल्यै हेरेको थियो, तर एउटा मिडियाबाट बजारमा ल्याएर अनि त्यसपछि त्यो आधारमा समाउने भनेको त त्यो प्रहरीले पहिल्यै त्यो समाउने भए पहिल्यै त्यो भिडियोको आधारमा समाउने खोजी गर्ने हो। अनि पत्र पठाएपछि मान्छे उपस्थित हुन भनेर एउटा पब्लिक फिगर मान्छेलाई त्यसो गर्न सकिन्छ। अब रवि गलत छन् भने कारवाही गर्नुपर्छ। त्यो रवि 100% उनी साक्षात् भगवानै हुन् अथवा सबै उनले कहिल्यै गल्ती गर्दैनन् भन्ने होइन, तर त्यो विषय के हो, गल्ती उनको त्यो खोज्नको लागि प्रक्रिया के हो होइन, त्यो सबै कुरा हेरेर जानुपर्ने हो। तैपनि ठिकै छ, उहाँले सहयोग गर्छु भन्नु, हामीले पनि सहयोग गर्नुपर्छ। त्यो प्रशासनलाई, प्रहरीलाई सबै कुरालाई सहयोग गर्नुपर्छ। एकदमै दबाब दिएर पनि हुँदैन त्यो कुरालाई। र रवि यस्तो हो भनेर अलिकति एउटा केही समूहहरूले भनेको अवस्था छ, त्यो पहिल्यैदेखि भन्नेहरूले, त्यो अहिले मात्रै आएर होइन, अहिले त ठिक छ, पहिल्यैदेखि भन्नु पर्ने कारण केही पनि छैन उनलाई। उनले त्यत्रो अपराध केही पनि गरेका छैनन्, राम्रै गरेका छन्, गरेको छ भने यो अपराध गर्यो भनेर देखाउनुपर्छ। त्यही भएर जानी जानी एउटा कस्तो भने पूर्वाग्रही हिसाबले गएको देख्दाखेरि मलाई चाहिँ त्यति अलिकति नराम्रो लागेको हो। अरू साथीहरूले पनि धेरै मेरै एकदम नजिकका साथीहरू हुनुहुन्छ, उहाँलाई पनि चित्त नदुखोस् होइन, स्ट्याटस राख्दाखेरि एकदम पूर्वाग्रही हिसाबले राख्ने पेले त्यो चाहिँ हुन नहुने हो।
पेलियो
किनभने उनले नराम्रो काम चाहिँ त्यस्तो कारबाही गर्नुपर्ने काम त्यो यो उसमा चाहिँ म केही पनि बोल्दिनँ, किनभने के होला भोलिका दिनमा दिनले देखाउला, कानुनले लिन्छ यो कुरालाई चाहिँ।
कानुनले लिएला होइन।
हामीले हेर्दा उनले अब दोषी जस्तो लाग्दैन होइन, तर कानुनले के भन्छ, उनी दोषी छ भने कारबाही गर्नुपर्छ भन्नुपर्छ।
तपाईँ यही समयमा जस्तो बिचमा पनि कतारमा हुनुहुन्थ्यो गीत सायद प्रोग्रामको लागि, रविजी हिरासतमा रहिरहँदा तपाईँ कतारमा हुनुहुन्थ्यो
हजुर होइन, म उहीँ थिएँ, म कतारमा त एक दिन आएर एकै दिन मात्रै तुरुन्तै त्यही दिन म यता आएको।
ए एक दिन मात्र हो? तपाईँले भनेको यसरी बुझौँ, तपाईँ रविजीलाई भेट्नका लागि तुरुन्त नेपालै फर्किनुभयो, कतारबाट डाइरेक्टली अमेरिका जान सक्नुहुन्थ्यो होइन?
हजुर
यही हो तपाईँको उद्देश्य, रविजीलाई भेट्नु थियो नेपालमा।
होइन, मेरो अरू पनि काम छ, मैले त्यति मात्रै होइन, मेरो अरू धेरै अरू पनि कामहरू छ। मैले उहाँलाई चाहिँ पछि पनि भेट्न सक्थेँ अथवा जे हुन्थ्यो फोनमा कुरा गर्न सकिन्थ्यो, यस्तो छ है भनेर ल साथी भन्न कि जे पनि सकिन्थ्यो। तर उहाँलाई भेट्ने चाहिँ अहिले भन्दा पनि मैले अरू धेरै कामहरू छ, गीतका कामहरू म सबै त्यो आएको बेलामा अब गरौँ। दुई हजुर नयाँ गीत गर्छु।
नयाँ गीत गर्दै हुनुहुन्छ दाइ? गाउन मिल्छ? कतिपय तपाईँका सरप्राइज नै हुन्छ सिर्जनाहरू होइन, बाहिर नलिहालौँ अनि, तर आज चाहिँ
केही छैन, म अब छिटै हुन्छ, सकेसम्म एकदम छिटो चोरी हुने चलन छ आजकल, म कोसिस गर्छु एक
त्यही भएर यो चोरी नहुँदै गीत बजारमा आओस् भन्ने आशा।
म सम्झिन्छु है अलिकति।
कसले कसले गाउँदै हुनुहुन्छ यो भन्दै गर्दा सम्झिनुहुन्छ कि?
मैले यसपालि बिमा दिदीसँग गाउने सोच बनाइरहेको छु होइन, अरू पनि राख्छु, अरू नयाँ बहिनीहरू पनि मैले उ गरिरहेको छु, राम्रो स्वर भएकाहरू दुई तिनवटा नै गर्छु मैले यसपालि होइन।
भनेको दुई तिनवटा गीत आउँछ दाइ,
सुरुमा पठाउने कुन चाहिँ पठाउने भन्ने मैले अब सोच्दैछु। अब रेकर्ड गर्न लागेको गीत चाहिँ बिमा दिदीसँग। हजुर।
लगाइदिनुहोस् न।
न त रुँदा न धुँदा जानी बल्झिरह्यो अतीतको कहानी, स्कुल पढ्दा पहिले कति माया गर्थे नि तिमीले र मैले, त्यही दिन फेरि फर्किआए हुन्थ्यो बरै अहिले। ए हो
स्कुल पढ्दाको त्यो यादहरू
हजुर, यो सबैलाई मिल्छ।
मिल्छ अझ अहिलेको पुस्तालाई मिल्छ। तपाईँहरूको पुस्तामा पनि सबै स्कुल कहाँ गएका थिए र होइन?
स्कुल धेरै जान्थेन, स्कुल पढ्दाखेरि कोही कोहीको अब माया प्रेम हुन्थ्यो होला होइन, अनि पछि यस्तै माया प्रेम पछि छुटेर अहिले पछि भेट हुन्छ नि केही समयपछि भन्नाले धेरै वर्षपछि, अनि त्यो बेलामा चाहिँ गुनासो गरेर गीत गाएको, गुनासो गरेको।
हजुर, त्यो गीत अहिले निर्माण भइराखेको छ, तपाईँको आवाज र बिमा कुमारी दुराको आवाजमा हुन्छ।
हजुर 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 हजुर।
अग्रज गायिकाहरूलाई तपाईँको निरन्तरता पनि रहन्छ, तर जस्तो तपाईँसँगैको समकालीन गायिकाहरू लक्ष्मी नेउपानेजी अहिले पछिल्लो समय त्यति देखिनुहुन्न, सिन्धु मल्लले त फेरि गाउनुभयो होइन, रिमेक गरेर भए पनि आइराख्नु भएको छ पुराना गीतहरूलाई या नयाँ गीतहरू पनि उहाँले गाइराख्नु भएको छ। आइदियो हुन्थ्यो जस्तो लाग्दैन दाइ? तपाईँहरू पनि निरन्तर आउनुपर्ने जस्तो लाग्दैन? किनभने यो समय यसो याद गर्नुहोस्, गीत सङ्गीत ठ्याक्कै सुकिसक्यो, केही सीमित गीतहरू बज्छन्, बजारमा आउँछन्, ती गीतले चर्चा पाउँछन्। जसरी तपाईँको त्यो बेला केही गीतहरू चल्थे, ससुरालीमा चल्यो भने वर्ष एक वर्षलाई पुग्थ्यो, त्यस्तै भएको छ यो समय पनि बजार होइन।
हजुर, आउन पर्ने हो, आफ्नै खालका बाध्यताहरू हुन्छ, कोही कोही अब पारिवारिक एउटा माहौलमा आफ्नै बाध्यताहरू के के हुन्छन् होइन, घर परिवार पनि सम्हाल्नुपर्ने हुन्छ, बच्चाहरू हुन्छन् कसैको, अब त्यो कुराहरू हेर्नुपर्ने होला, एक गीत गाएर मात्रै अब पनि नहोला पछि होइन, त्यही भएर विभिन्न बाध्यताहरू होला। तर आइदियो सबै आउन सकियो भने म पनि आएँ, सबै आइयो भने राम्रै हो। अब कतिको चल्न सकिन्छ नयाँ पुस्तासँग होइन, कोसिस गरेको छु मैले पनि। र हाम्रो लक्ष्मीजी, त्यसै गरी शर्मिला गुरुङ अनि मेरो समकालीनहरू उहाँहरू नै हो। सिन्धु बहिनी त आउनु भएको छ अहिले, पछि अलि सिन्धु बहिनी अलि पछि सुरु गर्नुभएको र मैले त सबै आएर फेरि यो क्षेत्रमा फेरि रमाउनु पाए हुन्थ्यो भन्ने लाग्छ, तर विभिन्न कारणले कहीँ न कहीँ मान्छे जेलिएको हुन्छ। त्यो बेलामा जस्तो फ्रिली पारिवारिक माहौलमा आइसकेपछि हुँदैन, त्यस कारणले समय मिलाएर गर्न सके, सबैले गर्न सके राम्रो।
समय मिलाउन चाहिँ सक्नु पर्यो।
हजुर।
अब यो कुराकानीलाई जति लम्ब्याए पनि लम्बिँदै जान्छ होइन। यो एउटा श्रृङ्खलाबद्ध रूपमा हामी पहिलो श्रृङ्खलामा छौँ दाइ। अब अमेरिका नपुग्दैसम्म हामी सायद गीत रेकर्डपछि होइन, बिमा दिदीसँग तपाईँको रेकर्ड सायद आजै हुन्छ
बिमा दिदी चाहिँ लमजुङ जानुभएको रहेछ। मेरो चाहिँ आज रेकर्ड गर्ने तयारी छ, तर एकदमै मेरो घाँटीले साथ दिएको छैन। हेरौँ अलिकति साथ दियो भने।
साथ दियो भने त्यसपछि फेरि हामी बिमा दिदी र तपाईँ सँगै एकपटक फेरि कुराकानी गर्छौँ, किनभने धेरै दर्शकहरूले तपाईँ र राजु परियारलाई खोजिरहेछन्।
हजुर।
हाम्रो कमेन्टमा आउँछ कि राजु परियार र भगवान भण्डारी सँगै राखेर लिनुहोस् न।
ओके।
हामीले कहिलेकाहीँ जनतालाई पनि, जस्तो दर्शकहरूलाई हाम्रो अलिक बढी लोकदोहोरीको अन्तर्वार्ताहरू बढी जाने भएर पनि हुनसक्छ होइन, उहाँहरूको चाहिँ रहर के भगवान भण्डारीलाई धेरै खोज्ने।
हजुर
अब म अमेरिका गएर भगवान भण्डारीको इन्टरभ्यू लिन नसक्ने होइन, त्यो बाध्यता।
हजुर।
अनि तपाईँ र राजु परियार, तपाईँ र बिमा कुमारी दुरालाई चाहिँ धेरैले खोज्नु भएको छ एकपटक, अनि तपाईँ र बद्री पङ्गिनलाई पनि खोज्नु भएको छ।
त्यो सबै गरौँला होइन।
हेर्नु भएको छ त्यस्तो कमेन्टहरू तपाईँ
म हेर्छु, धेरै हेर्छु, धेरै हेरेको छु। मेरो उसमा फेसबुकहरूमा पनि लेख्नुहुन्छ, अनि कतिले गाली पनि गर्नुहुन्छ, अमेरिकातिर भासियो पलायन भयो भनेर। म सबैको सम्मान गर्छु, उहाँहरूले माया गरेर हो, यो नगइदिए हुन्थ्यो भन्ने हो। एउटा भाषा मात्रै अलिकति फरक भयो, भासियो भन्ने अथवा अमेरिका गयो बस्यो भन्ने, त्यो सबैले माया गरेर गर्नुभएको।
बस्यो भने
म सकेसम्म अब यतै धेरै बस्ने गरी म वातावरण मिलाउँदैछु। त्यही हो, परिवारहरू बच्चाहरू बसे सबै कुरा भने जस्तो ठ्याक्कै हुँदैन। एक्लै गाउन निस्किया जस्तो, एक्लै जहाँ पनि रेकर्ड गर्न गए जस्तो, रातिमा पनि रेकर्ड गर्न गइन्थ्यो होइन, जे पर्छ त्यो हुन्थ्यो आफै एक्लै हुँदाखेरि। तर सबै भइसकेपछि त्यो सबै कुरा मिलाउनु पर्छ, त्यस कारणले त्यो मिलाएर गर्ने योजनामा छु। र तपाईँले भने जस्तो बद्रीसँग पनि, राजुसँग मेरो पनि एकदम इच्छा, अनि बिमा दिदीसँग सँगै बसेर अन्तर्वार्ता दिने, उहाँहरूसँग भेटेर एउटा चिया गफ गर्दै कुराकानी गर्ने धेरै ठुलो इच्छा छ।
त्यो अवश्य पुरा हुनेछ। हामी दर्शकहरूलाई पनि पुरा गर्नेछौँ त्यो छैन। अब सायद तिनैजना कलाकार यति बेला काठमाडौँ छैनन् होइन, राजुजी हुनुहुन्छ होला सम्भवतः, तर बद्री पङ्गेनी पनि यति बेला अस्ट्रेलिया पुग्नु भएको छ।
हजुर। जापान छन् के अरे।
जापान हुनुहुन्छ, फर्किनुहुन्छ होला, तपाईँले भेट्न पाउनुहुन्छ
फर्किन्छु, हिजो म कुरा भएको थियो, 2-3 दिनमा फर्किने कुरा भएको छ।
त्यसपछि फेरि बस्नु दाइ। अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका आम दर्शक जति पनि लालीगुराँस.कमबाट तपाईँको कुराकानी हेर्न चाहनुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै माया गर्नुभएको छ, धेरै खोज्नु भएको छ। माया गर्नुहोस्, गाली पनि गर्नुहोस्, सबै कुरा तपाईँहरूलाई छुट्छ होइन। जे गर्न पनि एउटा मायाले हो, गाली गर्ने भनेको पनि मायाले हो। त्यस कारणले यो गाली गर्न, सुझाव सल्लाह दिन, माया गर्न सबै कुरा तपाईँहरूले दिइराख्नुहोस्, नछोड्नु होला। मैले सकेसम्म अब आफूले जानेको मौलिक गीत बजारमा ल्याउने कोसिस गर्छु। म आफ्नै च्यानल खोलेर सुरु गरेको छु अहिले भर्खरै होइन। सब्सक्राइब पनि राम्रै भइरहेछ, यहाँहरूले अझै गर्नुहोला।
पहिलो भिडियो नै लगभग 3-4 लाख हेरिएको छ होइन।
अहिले लगभग अब 4 लाख पुग्ने हाराहारीमा छ। राम्रो भएको छ, एकदम राम्रो भएको छ, माया गर्नुभएको छ। र मैले अब दोहोरीहरू लगातार यही च्यानलबाट पठाउँछु। यहाँहरूको माया सदैव रहिरहोस् भन्ने कामना गर्छु।
हामी पनि दर्शकलाई अनुरोध गर्छौँ, भगवान भण्डारीको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। जति पनि लालीगुराँस हेर्दै हुनुहुन्छ, म तल राखिदिनेछु भगवान दाईको त्यो युट्युब च्यानलको लिङ्क, त्यहाँ तपाईँले चाहिँ दाईको च्यानललाई सब्सक्राइब गरेर क्राइटेरिया के के पुगेको छैन पुरा गरिदिनुहोस्, ताकि दाईका गीतहरू आउनेछन्।
हजुर, क्राइटेरिया सबै पुगिसक्यो, त्यहाँ चाहिने जस्तो सब मोनिटाइज भइसक्यो होइन।
पुगिसक्यो कि क्राइटेरिया?
त्यो भइसकेपछि अब क्राइटेरिया
पुग्यो। अब त्यो अझै दर्शकको माया त चाहियो,
माया होइन, त्यो एउटा क्राइटेरिया उसको युट्युबको लागि मात्रै आधिकारिकता प्राप्त गर्यो भनेको, अरू त सबै श्रोता दर्शकको माया त कहिल्यै क्राइटेरिया हुँदैन त्यसको होइन।
माया त क्राइटेरिया त पुगेको छैन त्यो रे।
त्यो असीमित हुन्छ जहिले पनि, श्रोता दर्शक त हामीलाई सधैँ चाहिन्छ होइन। त्यस कारणले त्यो माया चाहिँ हामीले पाइराखौँ भन्ने मेरो अनुरोध।
हुन्छ, thank you दाई।
धन्यवाद यो समयको लागि।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।